अनि त्यही हिसाबले कपडा लगाउने सांसदहरू पनि छन्। अब ड्रेसअपहरू त्यस्तै हुन्छन्, कोही अलिकति संसदीय मर्यादाकै ड्रेसहरू लाउँछन्, अब कोही होइन हाम्रो स्वतन्त्रता हो भन्छन्, जस्तो पनि ड्रेस लगाएर आउँछन्। केन्द्रको भन्दा प्रदेशको अलि अनुशासित हो कि मर्यादित हो कि जस्तो लाग्छ, किनभने हामी त सुरुको बेला बिग्रिएला कि यो संसदीय अभ्यासभन्दा बाहिर हुन्छ कि भनेर अलि बढी अनुशासित हुन्थ्यौँ। सुदूरपश्चिममा हामी चाहिँ अब सभामुखलाई बोल्ने कसरी बोल्ने, सभामुखसँग बस्दा कसरी बस्ने, संसदमा बोल्दा के बोल्ने, हामीले क्लास लिएको हुनाले हामी त्यसमा थियौँ।
हजुर।
अब यहाँ चाहिँ कोही धेरै पुरानाहरू छन्, कोही नयाँ साथीहरू छन्, हामी पनि नयाँ नै हौँ। अनि कोही कस्तो छ भने संसद भनेको जनताको ठाउँ, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भन्ने टाइपका सांसदहरू पनि छन्।
हजुर।
कोही होइन यो सांसद भनेको जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चासो विषय हुन्छ, यसमा बोल्ने हाम्रो राष्ट्रको चासो हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हेरिरहेको हुन्छ, यसलाई हामीले अलिकति मर्यादित बनाउनुपर्छ, देखाउनुपर्छ।
मर्यादित।
र एज अ म तारा लामा तामाङले बोल्ने कुरो भन्दा एज अ प्रतिनिधि सभाको सदस्यको हैसियतले, त्यहाँको जनताको प्रतिनिधिको हैसियतले बोल्दा म तारा लामा भन्दा पनि मैले त्यो पदलाई पनि ख्याल राख्नुपर्छ र त्यसरी बोल्नुपर्छ भन्नेहरू पनि छन्। अनि त्यही हिसाबले कपडा लगाउने सांसदहरू पनि छन्। अब ड्रेसअपहरू त्यस्तै हुन्छन्, कोही अलिकति संसदीय मर्यादाकै ड्रेसहरू लाउँछन्, अब कोही होइन हाम्रो स्वतन्त्रता हो भन्छन्, जस्तो पनि ड्रेस लगाएर आउँछन्। बरु प्रदेशमा त्यस्तो थिएन। मलाई एकचोटि याद छ, म प्रमुख सचेतक थियो, अहिले त्यो हेर्दा हाँसो पनि लाग्छ।
हजुर।
मैले नाम चाहिँ नदेखाउँ, एकजना मन्त्रीज्यू, मेरै पार्टीको मन्त्रीज्यू टी सर्टमा आउनुभयो, मैले फर्काइदिएँ, तपाईँ फर्काइदिएँ, तपाईँ टी सर्ट कपडा लगाएर आउनुहोस्, या त एउटा मर्यादामा तपाईँ मन्त्री भयो जस्तो मान्छे यसरी टी सर्टमा आउने।
पकाइदिनु। ए, मर्यादा हुनुपर्छ, शिष्टाचार हुनुपर्छ।
तर उहाँसँग मेरो एकदम राम्रो सम्बन्ध छ। मैले त त्यो प्रमुख सचेतकको हैसियतले भने हो नि त, अब त्यस्तो व्यक्तिको थिएँ होइन, देखिएन।
हजुर हजुर। यता चाहिँ त्यस्तो अभ्यास छैन केन्द्रमा चाहिँ।